ल, पार्ट्स अफ न्युरोनको कुरा गरेँ हामीले होइन? पार्ट्स अफ न्युरोन बुझ्नुभयो? नर्भ सेल हुन्छ र एउटा के हुन्छ त? नर्भ फाइबर हुन्छ, ठिक छ। नर्भ सेललाई हामी माथि के पढेछौँ? नर्भ सेल बडी पनि भन्छौँ होइन? सेल बडी भनौँ अथवा नर्भ सेल भनौँ, कुरा सेमै हो। तर नर्भ फाइबर बेग्लै हो, ठिक छ। नर्भ फाइबर केले बनेको हुन्छ भने व्हाइट मेटरले बनेको हुन्छ, एउटा सेतो पदार्थले बनेको हुन्छ। जसलाई याद गर्ने तरिका के छ भने यो एउटा सिजी भयो र एउटा वाइफाई भयो, ठिक छ। सिजी वाइफाई हुन्छ, त्यो याद राख्ने। अर्को कुरा के छ जस्तै यसमा ब्रेन र स्पाइनल कोर्ड बारे हामीले पढ्नुपर्ने हुन्छ मेनली, ठिक छ। कसो त मेनली हामीले के गर्नु छ भने ब्रेन र स्पाइनल कोर्ड बारे के गर्नु छ भने पढ्नु छ। अब ब्रेनमा के के हुन्छ भने एउटा सेरेबेलम हुन्छ, सेरेबेलम हुन्छ र एउटा के त मेडुला सरी सेरेब्रम हुन्छ। यो दुईटा पार्ट हुन्छ के मेनली ब्रेनमा, एउटा यो पार्ट भयो र एउटा अर्को सेरेबेरम पार्ट हुन्छ, भयो। त्यसपछि के हुन्छ? Outer part made up of grey matter र अर्को के त व्हाइट मेटर। अब हेर्ने यहाँ अपोजिट छ कि सेम छ? आउटर पार्ट के बनेको छ? ग्रे मेटरले बनेको छ, तर इनर पार्ट व्हाइट मेटरले बनेको छ। अब यही सेम कुराले बनेको छ, एउटा ग्रे मेटर र अर्को व्हाइट मेटर यहाँ छ नि, त यहाँबाट रिलेट गरेर पढ्ने, ठिक छ। अर्को के छ भने यसमा स्पाइनल कोर्डको कुरा गर्ने हो भने consist of mid brain. Spinal cord के केलाई भनिन्छ भने ब्रेनको जुन पाँचवटा पार्ट हुन्छ नि, सेरेबेरम, सेरेबेरम होइन, र एउटा मिड ब्रेन, पोन्स भ्यारोली र मेडुला अब्लङ्गटा गरेर त लास्टको जुन तिनवटा हुन्छ, हेर्नुहोस् यो सेरेबेलम साइडको कुरा हुन्छ, यो ब्रेनको कुरा पढ्ने हो भने यस्तो गरेर ब्रेन हुन्छ होइन, यहाँ साइडमा के हुन्छ, यस्तो साइडमा जुन साइडमा झुन्डिरहेको हुन्छ त्यो सेरेबेलम हुन्छ र सेरेब्रम भन्नुको त सबभन्दा ठुलो पार्ट जुन यो माथिको हुन्छ, त्यसपछि यो तलकोदेखि के हुन्छ मिड ब्रेन हुन्छ होइन, पोन्स भ्यारोली हुन्छ र मेडुला अब्लङ्गटा। अहिले हामी ब्रेनको कुरा गर्ने हो भने त्यसमा हामी पढ्छौँ तल, त यहाँले मतलब फिगरमा अलिकति बुझेर राख्नुहोस्। मिड ब्रेन, पोन्स भ्यारोली र के त मेडुला अब्लङ्गटा गरेर यो तिनवटा लाइनले हुन्छ। त यो कहाँ हुन्छ? हाम्रो स्पाइनल कोर्डमा हुन्छ यो ब्रेन। हाम्रो स्पाइनल कोर्ड पनि एउटा के हो त? ब्रेनको काम गर्छ, ब्रेनको काम गर्छ। तर यो ब्रेनमा कुन कुन पर्छ भने पोन्स भ्यारोली होइन, मेडुला अब्लङ्गटा र के एउटा त मिड ब्रेन गरेर यो तिनवटा हुन्छ। अब यसमा पनि यो स्पाइनल कोर्डमा के हुन्छ भने यसको आउटर पार्टहरू के केले बनेको हुन्छ? यसको आउटर पार्ट बनेको हुन्छ नर्भ फाइबरले। जुन नर्भ फाइबर केले बनेको हुन्छ? अब नर्भ फाइबर केले बनेको हुन्छ भने माथिबाट हेर्ने, यहाँबाट नर्भ फाइबर केले बनेको छ? व्हाइट मेटरले बनेको छ। माथि यहाँ के पढ्यो हामीले सुरुमै? व्हाइट मेटर पढ्यो नि, त यो व्हाइट मेटर यहाँ लेख्ने। अब मेड अप अफ के त? व्हाइट मेटर भयो। एउटा यदि व्हाइट मेटर छ भने अर्को के हुन्छ भने ग्रे मेटर है, ग्रे मेटर, किनभने यो केले बनेको छ त? नर्भ सेलले बनेको छ, भयो। नर्भ सेलले बनेको छ भने त्यसलाई के भन्छ? ए के भन्छ भन्दैछु, त्यो जुन नर्भ सेल हुन्छ नर्भ सेलले बनेको हुन्छ यसको inner part of spinal cord, तर जुन नर्भ सेल हुन्छ त्यो ग्रे मेटरले बनेको हुन्छ। यहाँ खुलाइदिएको छ फेरि फेरि पनि भयो, बुझ्यो? यसमा केही सोध्नुपर्ने छ भने अहिले सोध्ने, कसैलाई केही सोध्नु छ भने अहिले सोध्ने, बुझ्यो सबैजना? यहाँ सबैजना बुझ्नुभयो? ल ठिक छ, बुझेको छ भने राम्रो कुरा छ। आर्या बुझ्यो?
सर, लार्जेस्ट पार्ट अफ ब्रेनमा के हुन्छ सर?
हजुर।
त्यो सेरिबेलम भन्नुभयो?
सेरिबेलम कहाँ भने बिइएलएल जुन हुन्छ त्यो साइडमा हुन्छ, यता यो सेरेब्रम हुन्छ नि बिआरयुएम वाला, यो हुन्छ लार्जेस्ट, ठुलो हुन्छ। यो ब्रेनको जब पढ्छौँ भने त्यो बेला क्लियर भइहाल्छ। यस्तै हुन्छ नि।
हजुर।
यो जुन माथिको हुन्छ यो हुन्छ, माथिको जुन हुन्छ यसलाई सेरेब्रम भनिन्छ। बेरम भन्नुको त बिआरयुएम वाला हुन्छ, ठिक छ। यसलाई कसरी याद गरेको छौँ हामीले, यानि कि मैले कसरी याद राखेँ, यो जो रुम छ नि रुम, त आरडब्लुएम भन्नुको त रुम हुन्छ, तर आरयुएम भन्नुको अर्थ भने त रुमै हुन्छ नि, अलिकति मतलब मिलाउने त्यहाँ ट्रिक राख्ने, रुम भन्नुको त रुम ठुलै हुन्छ होइन। र यो बेलमको कुरा गर्नु छ भने एउटा जब कन्फर्म भइहाल्यो कि ठुलो जुन हुन्छ त्यो त एउटा त सानो भइहाल्यो, ठिक छ, बुझ्यो अझै?
हजुर। हो। हजुर सर, बुझेँ।
अर्को अब हामी के पढ्छौँ भने यसपछि के आउँछ, ब्रेन भयो, स्पाइनल कोर्डको कुरा भयो, इनर आउटर भइहाल्यो, ग्रे मेटर, नर्भ सेल होइन। त्यसपछि के हुन्छ अब नर्भ फाइबरको कुरा गरौँ। के त नर्भ फाइबर, नर्भ फाइबरमा के के हुन्छ, यो किन आइरहेको छ? नर्भ फाइबरको कुरा गर्ने हो भने के हुन्छ, एउटा हुन्छ यहाँ अब नर्भ सेल पढिसके हामी, त नर्भ फाइबर, त नर्भ फाइबरमा हामी माथि नै के पढेको छौँ, एउटा एक्जन र एउटा डेन्ड्राइट पढेको छौँ, ठिक छ। एउटा डेन्ड्राइट पढेको छौँ र एउटा के त एक्जन पढेको छौँ। त अब हेर्ने यहाँ एक्जन र डेन्ड्राइटको के के काम हुन्छ हेर्नुहोस्।
यहाँ मैले सुरुमै के भने, एउटा हुन्छ एक्जन र एउटा के हुन्छ, सरी, एउटा डेन्ड्राइट हुन्छ र एउटा एक्जन हुन्छ। के को पार्ट हो यो? नर्भ फाइबरको हो, जुन हामी तल गइराखेको छौँ पढ्न, ठिक छ। नर्भ फाइबरमा के के पर्छ भने एउटा एक्जन र एउटा के त डेन्ड्राइट भयो। एउटा एक नम्बरमा के हुन्छ एक्जन है, एक्जन, र अर्को के हुन्छ भने डेन्ड्राइट हुन्छ, डेन्ड्राइट्स भयो। अब एक्जनको काम के हो र डेन्ड्राइटको काम के हो, यसमा अहिले हामी एक लाइनमा बुझ्छौँ, त्यसपछि यसको यो क्लासिफिकेसन्सहरू के के हुन्छ यसमा बुझिहाल्नुहुन्छ। अहिले त छ फर्दर क्लासिफिकेसन्सहरू पनि। एक्जन भन्नुको अर्थ यति बुझ्नुहोस्, यसले के गर्छ भने क्यारी गर्छ के इम्पल्स। मैले सुरुमै के भने nerve fibre sorry nervous system पुरै इम्पल्समा इन्भल्भमेन्ट छ, इन्भल्भ छ, पुरै इम्पल्सले चल्छ। नर्भस सिस्टम के हुन्छ भने पुरै इम्पल्सले चल्छ। जस्तै एक्जनको कुरा छ नि, यानि यसमा के हुन्छ भने क्यारी इम्पल्स, के गर्छ यसले क्यारी इम्पल्स हैन, इम्पल्स अवे, कहाँ अवे भन्नुको अर्थ बाहिर, टाढा, ठिक छ। क्यारी इम्पल्स अवे फ्रम कहाँबाट त सेल बडी, सेल बडी, सेल बडीबाट यसले के गर्छ भने इम्पल्सलाई बाहिर लग्छ। अब बाहिर कहाँ लग्छ भन्नुको अर्थ यो फिगरबाट अब बुझ्नुहुन्छ। पहिला यो एक्जन पनि लेखिहाल्छु, एक्जन सरी डेन्ड्राइज पनि लेख्छु। डेन्ड्राइज भन्नुको अर्थ के हुन्छ क्यारी इम्पल्स, ठिक छ, carry impulse towards cell body, cell body भयो। क्यारी इम्पल्स टुवार्ड्स कहाँ त सेल बडी। अब यहाँ फिगरमा अलिकति म फेरि बुझाउँछु, हेर्नुहोस्। डेन्ड्राइटको जुन यो काम छ, यहाँ हेर्नुहोस् त, यो सेल बडी यस्तो हुन्छ है, यो सेप यस्तो हुन्छ, मैले त्यहाँ बनाएको छु हतार हतारमा, तर यो यस्तो हुन्छ, यो सेल बडी यस्तो यु सेपको हुन्छ। अब भन्नुहोस् यो यु सेपको हुन्छ भने यसले इम्पल्सहरू के गर्छ, यसले सेल बडीतिर ल्यायो कि ल्याएन? ल्यायो। कहाँ ल्यायो? यो सेल बडीतिर, यानि यो सेल बडीको भित्र जुन छ यहाँ ल्यायो के इम्पल्सेसहरू ल्यायो। इम्पल्स भन्नाले एक्सन्स, रेस्पोन्स कहाँ ल्यायो? यसको सेल बडीको भित्र ल्यायो। यो नर्भको कुरा गर्दैछौँ हामी अहिले, सरी न्युरोनको कुरा गर्दैछौँ। न्युरोनमा के हुन्छ? डेन्ड्राइट हुन्छ बाहिर बाहिर, त्यसले के गर्छ भने इम्पल्सहरू के गर्छ त्यसले रिसेप्ट सरी एक्सेप्ट गर्छ र कहाँ पठाउँछ? सेल बडीतिर। त्यही भएर भनेको चाहिँ डेन्ड्राइटले के गर्छ? Towards cell body. तर यो जुन एक्जन छ यहाँ जुन यो तल गएको छ सिधै यो के हो? यो एक्जन हो कि होइन? यो त यो एक्जन जुन छ यो एक्जनले के गर्छ? बाहिरतिर पठाउँछ। बाहिरभन्दा कहाँ त? सेल बडीभन्दा बाहिर, यानि कि सेल बडीभन्दा बाहिर जुन पठाउँछ त्यसलाई एक्जन भनिन्छ। र डेन्ड्राइट भन्नुपर्दा के हुन्छ? जुन सेल बडीको भित्र ल्याउँछ, केलाई? इम्पल्सेसहरूलाई ल्याउँछ। बुझ्यो कि बुझेन? अझै बुझ्यो?
हजुर सर, बुझ्यो।
ल।
सर, त्यो के भन्छ, के भन्छ अगाडितिर नि?
हेर्नुहोस् अगाडितिरको कुरा अब म भन्दैछु नि, यो सिनाप्स पढाउँछु नि त्यो बेला यो चाहिँ म मेकानिजम पढाउँछु, त्यो मेकानिजमबाट यो सबै क्लियर भइहाल्छ। अहिले यति बुझ्नुहोस्, डेन्ड्राइटको काम हो सेल बडीतिर ल्याइदिने इम्पल्सलाई, र एक्जनको काम हो के भने सेल बडीबाट बाहिर लगिदिने। बाहिर भन्नाले अब कहाँ लग्छ म यो सिनेप्स पढाउँछु अनि भन्छु, ठिक छ।
हजुर सर।
अहिले यति बुझ्ने कि एक्जनको काम के हो? सेल बडीबाट बाहिर निकालिदिने इम्पल्सलाई। तर डेन्ड्राइटको काम के हो भने सेल बडीतिर ल्याउने, टुवार्ड्स सेल बडी, ठिक छ। ल यतिसम्म बुझिराख्ने, अहिले फेरि बुझाउँछु म अनि क्लियर हुन्छ। एकैचोटि यो सबै बुझ्न सकिँदैन है, रिलेट गरेर पढ्नु पऱ्यो भने के पढ्नुहुन्छ भने धेरै बुझिन्छ। ल अब न्युरोन्सको टाइपहरू पढ्छौँ हामी। के पढ्छौँ त? न्युरोन्सको टाइपहरू, कति टाइप्सको न्युरोन्स हुन्छ, टाइप्स अफ न्युरोन। न्युरोनको हामीले सबै कुराहरू पढ्दैछौँ। के के पढे हामी? न्युरोनको स्ट्रक्चर पढे, न्युरोनको बारेमा के के हुन्छ त्यसको फिचर्सहरू पढे होइन, कतिको हुन्छ सङ्ख्यामा त्यो कुराहरू पढे होइन, लङ्गेस्ट सेल हो यो पनि पढे हामीले, ठिक छ। अब के पढ्छौँ त? टाइप्स पढ्छौँ। अब टाइप्स पनि क्लासिफिकेसन्सको बेसिसमा हुन्छ, बेसिसमा क्लासिफाई गरेको छ। पहिलो भन्ने हो भने अन the basis of स्ट्रक्चरको आधारमा गरेको छ। के त? On the basis of structure, के स्ट्रक्चरको आधारमा। स्ट्रक्चरको आधारमा भन्ने हो भने एउटा माइलिनेटेड हुन्छ, माइलिनेटेड MYLINATED। ल एउटा हुन्छ यो रेकर्ड हुँदैछ कि छैन? ए हुँदैछ, ल ठिक छ। अन the basis of के त स्ट्रक्चर, स्ट्रक्चरको आधारमा भन्ने हो भने एउटा माइलिनेटेड हुन्छ के न्युरोन, माइलिनेटेड न्युरोन हुन्छ। र एउटा के हुन्छ भने एउटा नन माइलिनेटेड हुन्छ, नन माइलिनेटेड। यो जुन मैले फिगर बनाएको छु त्यो माइलिनेटेड हो कि नन माइलिनेटेड हो? अझै माइलिनेटेड हो कि नन माइलिनेटेड हो? अहिले जुन मैले फिगर बनाएको छु माथि जुन हामी पढे भन्ने के हो? माइलिनेटेड हो कि नन माइलिनेटेड हो? ल, प्रेजेन्स अफ माइलिन, माइलिनेटेड भन्नुको अर्थ के हुन्छ? माइलिन सिथको प्रेजेन्स छ भने त्यसमा माइलिनेटेड न्युरोन्स भयो। प्रेजेन्स अफ के त? माइलिन सिथ, हैन? त्यसपछि माइलिनेटेड जुन न्युरोन हुन्छ त्यो कहाँ कहाँ पाउँछ भन्नुको अर्थ कुन कुन ठाउँमा पाउँछ, कुन कुन बडी पार्ट्सहरूमा पाउँछ? यहाँ हुन्छ। त्यो चाहिँ फाउन्ड इन कहाँ कहाँ त? ब्रेनमा, स्पाइनल कोर्डमा, क्रेनियलमा, हैन? ब्रेनमा पाउँछ, स्पाइनल कोर्डमा, स्पाइनल कर्डमा। त्यसपछि अर्को के हुन्छ भने क्रेनियल र स्पाइनल नर्भ्समा, cranial nerve and spinal nerve. ल, यो कहाँ कहाँ पाउँछ? ब्रेनमा पाउँछ, स्पाइनल कर्डमा पाउँछ, क्रेनियल नर्भ्समा पाउँछ र स्पाइनल नर्भमा पाउँछ। के? माइलिनेटेड सिथ, ए सरी माइलिनेटेड न्युरोन्सहरू पाउँछ। नन माइलिनेटेडहरू के हुन्छ भने एब्सेन्ट, एब्सेन्ट अफ के त? माइलिन सिथ, ठिक छ? माइलिन सिथको के त? एब्सेन्ट, ठिक छ? प्रेजेन्स थियो त माइलिनेटेड भन्यो, नन माइलिनेटेड भन्यो कति बेला? जब एब्सेन्ट छ, ठिक छ? अर्को के हुन्छ भने यो कहाँ कहाँ पाउँछ त? यो found in autonomous system, autonomous यानि कि फाउन्ड इन अटोनोमस। अटोनोमसमा के के पर्छ भने हाम्रो क्लासिफिकेसन्स पढ्छौँ नि, autonomic nervous system, autonomic nervous system, autonomic nervous system है। अटोनोमिक के त? नर्भस सिस्टम। त अटोनोमिक नर्भस सिस्टम्समा त्यो सिम्पेथेटिक र प्यारासिम्पेथेटिक सुन्नुभएछ? सिम्पेथेटिक, सिम्पाथेटिक र एउटा के हुन्छ त? प्यारासिम्पेथेटिक, ठिक छ? अहिले यो मात्र लेख्दैछु म, पछि बुझ्नुहुन्छ। यो प्यारासिम्पेथेटिक र सिम्पेथेटिक म फेरि पनि पढाउँछु। यो अहिले यति मात्र बुझ्नुहोस् कि यो कहाँ कहाँ पाउँछ भने सिम्पेथेटिक र प्यारासिम्पेथेटिक यानि कि अटोनोमिक नर्भस सिस्टम्समा पाउँछ के नन माइलिनेटेड सिथहरू। अब अर्को कुरा छ भने अर्को क्लासिफिकेसन्समा कुन बेसिसमा राखेको छ भने त्यो पनि थाहा हुनु पर्यो। On the basis of function, के त? On the basis of function. फङ्सनको आधारमा पनि के गरेको छ त? न्युरोनलाई क्लासिफाई गरेको छ। कति क्लासिफिकेसन्समा भने एक नम्बर पहिलोमा भन्ने हो भने एउटा सेन्सरी हुन्छ। सेन्सरीलाई के के भनिन्छ? एफेरेन्ट भन्छ, एएफ एफ हैन, ARENT भयो, एफेरेन्ट भन्छ। अर्कोलाई इफेरेन्ट भन्छ, तैँले अहिले एले याद राख्ने एफेरेन्ट, ओके। र एउटा एसेन्डिङ न्युरोन, एसेन्डिङ न्युरोन, ठिक छ। यो कुराहरू भयो। अब यसमा बुझ्नुपर्ने कुरा हुन्छ, सेन्सरी न्युरोनमा के हुन्छ भने यो क्यारी गर्छ, के गर्छ? क्यारी इम्पल्स, ठिक छ, carry impulse from different part, from different part, carry impulse from different part of body हैन, of body towards brain and spinal cord. कहाँ त? Brain and spinal cord. अब भन्नुस् यसको अर्थ के भयो? हेर्नुस् म भन्दैछु, फेरि पनि सुन्नुहोस्। सेन्सरी भन्नुको अर्थ के हुन्छ? यस्तो न्युरोन जुन न्युरोनले के गर्छ भने इम्पल्स क्यारी गर्छ। कहाँबाट कहाँ? From different parts of body. हाम्रो घाउ मानौँ कि चोट लाग्यो कतै हैन, हाम्रो हात छ, यो हातमा यदि यहाँतिर प्रिक भयो हैन, कुनै इन्जेक्सन भयो अथवा सुई नै दिन्छौँ हामी भने के हुन्छ? त्यहाँ पहिला सेन्सरी नर्भले काम गर्छ। सेन्सरी न्युरोनले के गर्छ? हाम्रो ब्रेन र स्पाइनल कोर्डलाई गएर भन्छ कि त्यहाँ प्रिक भइसक्यो। कहाँ प्रिक भइसक्यो? हाम्रो हातमा प्रिक भइसक्यो। अनि त्यसपछि के गर्छ भने हाम्रो ब्रेन र स्पाइनल कोर्डले के गर्छ? स्पाइनल कोर्ड जुन हाम्रो मेन नर्भस सिस्टमलाई एक्टिभेट गर्छ, यसले के गर्छ भने मोटर न्युरोनलाई एक्टिभेट गर्छ। मोटर नर्भलाई के गर्छ? न्युरोनलाई एक्टिभेट गर्छ। के गर्नको लागि? कि त्यहाँ सुई गइसक्यो होइन, कि त्यहाँ आगोले पोलिसक्यो, त्यसलाई बाहिर अब तान्नुहोस्। बाहिर तान्नु भन्नाले पछाडि तान्ने, पछाडि तान्नुहोस्। अनि न हामी पछाडि तान्छौँ। अब आफै सोच्नुहोस्, यदि हाम्रो औँला अथवा हात आगोमा परेको छ भने कति छिटो हामी रेस्पोन्स गर्छौँ, कति छिटो सेन्सरी र मोटरले काम गरिराखेको छ होइन, गर्दैछ नि। यसले अनुमान लगाउन सकिन्छ कति छिटो हाम्रो नर्भस सिस्टम्सहरूले एक्टिभेट हुन्छ, कति छिटो काम गरिरहेको हुन्छ। ठिक छ, यति कुराहरू भयो यहाँ बुझ्नुपर्ने तपाईँहरूले। अब यो भयो भने यहाँ ध्यान राख्ने, यो मैले फेरि पनि यसलाई हाइलाइट गरिदिन्छु है, टुवार्ड्स, यो टुवार्ड्स याद राख्ने। अब कसरी याद राख्नु छ त्यो आफै सोच्नु होला, ठिक छ। मैले यहाँ भन्ने कुरा भनिदिएको छु। अर्को कुरा के हुन्छ भने यसमा एउटाहरू हुन्छ, यो क्वेसनहरू सोध्छ है, यो क्वेसनहरू सोध्छ। इन्ड, यसको इन्ड कहाँ हुन्छ? End at dermis, dermis of skin, स्किनको कहाँ त डर्मिसमा नि यसको इन्ड भएको हुन्छ। अब तपाईँ आफै सोच्नु न, इपिडर्मिस फल्स लेयर हो र डर्मिस ट्रु लेयर हो। फल्स लेयरको कुनै मतलब छैन हाम्रो शरीरमा, इपिडर्मिस कुनै मतलब छैन, तर डर्मिसको मतलब छ, किनभने यो ट्रु लेयर हो। त्यही भएर यहाँ इन्ड भएको छ सेन्सरी। कुनै पनि प्रिक भयो भने इपिडर्मिसमा प्रिक भएको छ भने थाहा हुँदैन, डर्मिसमा छोएको छ भने के हुन्छ, सेन्सरी नर्भले एक्टिभ हुन्छ र छिटै हाम्रो ब्रेन एन्ड स्पाइनल कोर्डमा के गर्छ, त्यसले सेन्सेसन पुर्याउँछ कि त्यसलाई मोटर नर्भहरू के गर्नु त त्यहाँ एक्टिभेट गर्नुहोस् र हातहरू पछाडि तान्नुहोस् अथवा केही एक्सन्सहरू इम्पल्सहरू ल्याउनुहोस्, त्यसको लागि कुरा हो। अब अर्को छ, यसको फङ्सन्सको कुरा छ भने अल फङ्सन अफ के त सेन्सरी न्युरोन। यसको फङ्सनको कुरा गर्ने हो भने, all function of sense organ, sensory भन्दा पनि सेन्स अर्ग्यान, सेन्स अर्ग्यानहरू हुन्छ, भयो। सेन्स अर्ग्यानहरू के हुन्छ भने यसमा अल फङ्सन्स अफ सेन्स अर्ग्यानहरू, सेन्स अर्गनले जतिहरू काम गर्छ। ल नन्दिनी माइक खोलेर भन्नु त, सेन्स अर्ग्यानमा कुन कुन अर्ग्यानहरू पर्छ? सेन्स अर्ग्यानमा कुन कुन अर्ग्यान्सहरू पर्छ? नन्दिनी माइक खोलेर भन्नु। कुन कुन पर्छ?
स्किन।
स्किन, ओके, अरू?
टङ।
ल ठिक छ, स्किन टङ पर्छ। ल कतिवटा हुन्छ पहिला भनिदिनु त खालि, दुईवटा, तिनवटा, चारवटा, दसवटा, कति हुन्छ?
सिक्सवटा हुन्छ सर।
अँ?
सिक्सवटा।
ए छवटा हुन्छ। ल ठिक छ, राख्नु, अहिले भन्नु त्यो जरुरी छैन। ल डिसेन्डिङको कुरा छ,
फाइभवटा हुन्छ सर, फाइभवटा।
पहिला पढेर आउने। अब पाँचवटा हुन्छ कि छवटा हुन्छ कि होइन?
फाइभवटा हुन्छ।
ल ठिक छ, ओके, ल फाइभवटा हुन्छ। अहिले यति बुझ्नुहोस् कि सेन्स अर्गनले जति कामहरू गर्छ, जस्तै हाम्रो नाकले के काम गर्छ, हाम्रो टङले के काम गर्छ, हाम्रो आँखाले के काम गर्छ, हाम्रो कानले के काम गर्छ र हाम्रो स्किनले के काम गर्छ, यो कुराहरू सबै टङ सेन्स अर्गनमा पर्छ। यो सबै सेन्सरी अर्गन्सको, सरी सेन्सरी न्युरोन्सको के त फङ्सन्सहरूमा जान सक्छ, जान्छ, ठिक छ। अब के छ, एउटा मोटर न्युरोन छ अर्को टाइपमा। यसको मोटर न्युरोन हेर्नुहोस्, यसमा एफेरेन्ट भनेको छ, एफेरेन्ट, तर यसमा इफेरेन्टले इले सुरु भएको छ मात्र, एउटा ए र ई को फरक छ। यो एसेन्डिङ छ भने अर्को के छ, डिसेन्डिङ न्युरोन भन्छ यसलाई। अब आफै सोच्नु न, यसलाई एसेन्डिङ न्युरोन किन भनेको छ? यो माथितिर हाम्रो ब्रेनतिर पुर्यायो नि, त्यही भएर एसेन्डिङ भनेको छ। डिसेन्डिङ किन भनेको छ भने ब्रेनले हामीलाई निर्देशन दिन्छ कि हाम्रो हात तान्नुहोस्, खुट्टा तान्नुहोस्, त्यही भएर यसलाई डिसेन्डिङ न्युरोन भनेको छ, ठिक छ। अब डिसेन्डिङ न्युरोनको कुरा गर्ने हो भने के हुन्छ त, यसले के गर्छ, क्यारी इम्पल्स फ्रम कहाँबाट त, carry impulse from brain and spinal cord, brain and spinal cord, spinal cord कहाँ, to different part of body, part of body. हाम्रो शरीरको विभिन्न अङ्गहरूतिर इम्पल्स पुर्याउँछ कसले, ब्रेन एन्ड स्पाइनल कोर्डले। ध्यान दिने, यहाँ के गरेको छ भने हाम्रो डिफ्रेन्ट पार्ट अफ बडीतिरबाट कहाँ गएको छ, ब्रेन एन्ड स्पाइनल कोर्डमा। तर यहाँ के गर्छ, ब्रेन एन्ड स्पाइनल कोर्डले हाम्रो डिफ्रेन्ट पार्ट अफ बडीमा पुर्याउँछ म्यासेज। यो हो मोटर न्युरोन। बुझ्यो नन्दिनी? बुझ्यो कि बुझेन? Yes or no?
अब यसको इन्डको कुरा गर्ने हो भने, इन्डको कुरा गर्ने हो भने end of motor neuron.
Cleave part of the body त के हो?
के हो के?
क्लिभ त्यो के लेख्नु भएको छ स्पाइनल कर्डको त्यो पछाडि?
स्पाइनल कर्ड टु अनि डिफरेन्ट पुरै लेखिदिन्छु, किन सर्टकट लेख्नु म। डिफरेन्ट पार्ट अफ बडी भयो। अब भयो यो to different part of body. यसको इन्ड कहाँ हुन्छ त? मोटर न्युरोनमा यसको इन्ड हुन्छ, sorry end of motor neuron in के त? Epidermis, plate of epidermis. न्युरोनलाई कहाँ हुन्छ भने plate of muscle, plate of muscle, plate of के त मसल्सहरूमा यसको इन्डिङ हुन्छ। भयो। अब यसको फङ्सन्स पनि भनिहालौँ एकचोटि यसको फङ्सन। अब फङ्सन यसको आफै सोच्नु के के हुन्छ, फङ्सन्सहरू के के हुन्छ भने कन्ट्र्याक्सन र रिल्याक्सेसन्सहरू, contraction and relaxation, relaxation of के muscles, muscles and bone, bone र मसल्सको कन्ट्र्याक्सन र रिल्याक्सेसन्सहरूको बारेमा यसले के गर्छ भने फङ्सन्स पर्फर्म गर्छ। ओके, अर्को के के हुन्छ भने जुस सेक्रेसन फ्रम ग्ल्यान्ड अथवा रिफ्लेक्स एक्सन, रिफ्लेक्स एक्सन, ठिक छ। अर्को के हुन्छ भने juice secretion, juice secretion from कहाँ त ग्ल्यान्ड, ग्ल्यान्ड। ल यहाँसम्ममा कसैलाई केही समस्या छ भने अहिले सोधिहाल्ने है। अर्को के हुन्छ, एउटा मिक्स ग्ल्यान्ड हुन्छ, तेस्रो नम्बर, यो लास्टै हो। एउटा के हुन्छ भने मिक्स्ड ग्ल्यान्ड हुन्छ, सरी मिक्स ग्ल्यान्ड भन्दैछु, मिक्स न्युरोन, मिक्स न्युरोन हुन्छ। मिक्स न्युरोनले के गर्छ भने यसले के गर्छ त impulse carry to both side, हैन, impulse sorry carry impulse to both side, carry impulse to both side. अब बोथ साइड भन्नुको अर्थ के भयो, माथि भन्नुको अर्थ सेन्सरीबाट, ए सरी सेन्सरी भन्दैछु, ब्रेन एन्ड स्पाइनल कोडबाट डिफ्रेन्ट पार्ट अफ बडीमा र डिफ्रेन्ट पार्ट अफ बडीबाट ब्रेन एन्ड स्पाइनल कोडमा दुवै पर्फर्म गर्ने काम न्युरोनलाई के भनिन्छ, मिक्स न्युरोन, ठिक छ। सेन्सरी र यसको फङ्सन पनि भन्ने हो भने पुरै यो दुवैलाई मिलाएर एउटा बनाइदिएको छ फ्रीमा, यो बुझ्नुभयो, यसको कुनै काम छैन, यो दुवैलाई पर्फर्म गर्छ अनि मात्रै यसलाई बुझ्ने मात्रै हो। अल फङ्सन यसको के हुन्छ, all function performed by के मोटर एन्ड सेन्सरी न्युरोन भयो। मोटर एन्ड के त सेन्सरी न्युरोनबाट जति फङ्सन्सहरू पर्फर्म गरेको हुन्छ त्यो सबै फङ्सन्सहरू यसमा पर्छ। भयो। अरू कसैले केही सोध्नु छ? यहाँ कसैले केही सोध्नु छ? छैन। ल बुझ्दैछ नन्दिनी, बुझ्यो? आर्य फेरि यहाँ रिजोइन भएको छ कि छैन?
आएको छु।
आएको छ। ल ठिक छ। निसु रिजोइन भएको छ कि छैन? निसु रिजोइन भएको छ कि छैन?
हजुर सर, छु।
ल भएको छ, ओके। ल हेर्नुहोस्, अब एउटा के पढ्नु छ भने प्रोपर्टिज पढ्नु छ। यो प्रोपर्टिज बहुत कन्फ्युजन छ। प्रोपर्टिज एउटा के हुन्छ त, प्रोपर्टिज अफ न्युरोन। एउटा सोचिहाल्नुहोस्, एउटा न्युरोन छ भने हामी यति पार्ट्सहरू पढ्दैछौँ। 100 करोड न्युरोन छ हाम्रो शरीरमा, 100 करोड होइन। एउटा न्युरोनको जब यति फङ्सन्स यति पार्टहरू छ भने 100 करोड न्युरोनहरू होइन, इमेजिन गर्ने आफ्नो शरीरमा 100 करोड न्युरोनहरू कसरी एडजस्ट गरेर बसेको छ होइन। ल यसको अहिले चेन पढ्छौँ हामी, कसरी यो एकअर्कामाथि यो टाँसेको छ भनेर। अब प्रोपर्टिजको कुरा गर्ने हो भने एउटा के हुन्छ भने इरिटेबिलिटी हुन्छ, IRRI, TABILITY, irritability हुन्छ। इरिटेबिलिटी भन्नुको अर्थ के हुन्छ? Feeling of the different type of impulses and show the respective impulse, sorry, response. Feeling of different types, feeling of के त different types of impulse, types of impulse and के त shows respective functions अथवा रेस्पोन्स, फङ्सन भन्दा पनि रेस्पोन्सेस, ठिक छ। भन्नुको अर्थ के हुन्छ? डिफ्रेन्ट टाइप अफ फङ्सन्सहरू अथवा इम्पल्सेसहरू के गर्ने त? फिल गर्ने र त्यसको बराबरको के गर्ने त? रेस्पोन्सहरू दिने। अब हात औँला यदि आगोमा परेको छ भने के गर्ने त? हामीले माथि तान्छौँ नि, त्यसलाई त्यो प्रोपर्टिज हो इरिटेबिलिटी, ठिक छ। अर्को के हुन्छ? दुई नम्बरमा भन्ने हो भने कन्डक्टिभिटी हुन्छ, ठिक छ। कन्डक्टिभिटी हुन्छ। कन्डक्टिभिटी भन्नुको अर्थ के हुन्छ भने transfer impulse, transfer के त impulse from one to another neuron, एक अर्काबाट। न्युरोन त हाम्रो शरीरमा धेरै छ, 100 करोड छ भने 100 करोड त लाइनैले होला नि, हैन? 100 करोड छ भने 100 करोड त लाइनैले होला। त्यसले के गर्छ भने कन्डक्टिभिटी गर्छ। कन्डक्टिभिटी भन्नुको अर्थ के हुन्छ? एक अर्को न्युरोन, यानि कि एकबाट अर्को न्युरोनमा जानको लागि जुन इम्पल्सहरू चाहिन्छ त्यो इम्पल्सहरू। अहिले म सिनेप्स पढाउँछु भने एउटा मेकानिजम भन्छु, सबलाई क्लियर भइहाल्छ सबै कुरा। सिनेप्स अब पढ्ने हामी, ठिक छ। यो यति बुझ्ने भने ट्रान्सफर मात्रै हो त्यो सिनेप्स। सिनेप्स भन्नुको अर्थ के हुन्छ? एकदम यो भिभिआई टपिक हो र यसमा बुझ्नुपर्ने पनि कुरा धेरै छ, ठिक छ। अर्को के हुन्छ भने हेर्नुहोस्, सिनेप्स भन्नुको अर्थ के हुन्छ? यहाँ यदि एउटा न्युरोन छ, हामीले यो न्युरोनलाई अब हामी उल्टो गर्छौँ, ठिक छ। उल्टो गर्यो भने यहाँ सेल बडिज भयो, यो सेल बडिजहरू के हुन्छ? उल्टो हुन्छ। उल्टो गरिदियो भने, यहाँबाट उल्टो गरिदियो भने, यसलाई उल्टो गर्दैछु म है यो फिगरलाई, यहाँ फेरि कन्फ्युज नहुने कि सर उल्टो किन गर्नुभयो, यो सिधा त्यो म गरेको छु, तर यस्तै बस्छ हाम्रो शरीरमा न्युरोन्सहरू, ठिक छ। यो के भयो भने यो टर्मिनल बटन्सहरू भयो, भयो नि। एकजना माइक खोल्नु त, एकजना माइक खोल्नुहोस्, अझै माइक खोल्नु, मैले थाहा छ एकजना भनेपछि कोही खोल्दैन, त्यसै भएर नामै लिइहाल्छु म। अझै माइक खोलेर ल हेर्नुहोस्, यो एउटा न्युरोन भयो, यसमा कुनै समस्या छैन, यो माइलिन सिथहरू छ, यो अहिले मैले बनाएको छैन, यहाँ मात्रै बुझाउनु पर्ने छ, त्यही भएर भयो।
हजुर सर।
अर्को के हुन्छ भने यहाँ फेरि त न्युरोन हुन्छ नि, फेरि न्युरोन हुन्छ, एउटा यस्तो डेन्ड्राइजहरू हुन्छ, यो सबै डेन्ड्राइज हो, बिबी सेपको हुन्छ, यु सेपको हुन्छ, त्यही भएर त यो क्याप्चर गर्छ नि भित्रभित्रबाट, यो यस्तो हुन्छ।
हो।
मैले यहाँ अलिकति यो नराम्रो बनिसक्यो फिगरहरू, ठिक छ, बुझ्ने। अब हेर्नुहोस् यहाँ पनि के हुन्छ, यस्तो हुन्छ, भयो। अर्को यो टर्मिनल बटन्सहरू फेरि हुन्छ यहाँ, टर्मिनल बटन्स, ओके हो कि होइन अझै?
हो सर, यो टर्मिनलबाट हुन्छ तल।
हो, टर्मिनल बटन्सहरू भयो। अब यहाँ बुझ्नुहुन्छ कि टर्मिनल बटन्सको काम के हो र डेन्ड्राइजको काम कसरी जुटेको छ, एक अर्कासँग कसरी जोडेको छ। हेर्नु, जस्तै के लाग्दैछ, यो 100 करोड जुन न्युरोन छ यो यतिकै बसेको छ, यहाँ यस्तो बसेको छ, यो जुन भित्रको छ यहाँ हामीले यो बुझ्नु, यो दुईटा कुरा बुझ्नु छ। यहाँ यो फेरि यहाँ यो नबुझ्ने कि यहाँ छैन, यो न्युक्लियसहरू छ, यो सबै छ यहाँ न्युक्लियसहरू, यसको दुईटाको कम्बिनेसन्स खालि बुझ्नु छ। हेर्नुहोस्, यो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गएर हाम्रो यहाँ मानौँ फिङ्गर छ एउटा, यो फिङ्गर, यो फिङ्गरहरू छ, त फिङ्गरको लास्टमा पनि न्युरोनको टर्मिनल बटन्सहरू छ कि छैन? छ, अझै छ कि छैन?
छ। छ।
छ।
छ छ सर।
अहिले यस और नो, नोको लागि खालि निकालेको छु, यो अनम्युट गरेको छु अजयलाई। ल हेर्नुहोस्, यस और नो यहाँ छ, भयो। अर्को यदि बुझ्नुहोस्, मानौँ कि हाम्रो शरीरमा यहाँ आगोले पोल्यो, ठिक छ, आगोको इक्जाम्पल म किन दिँदैछु भने आगोले धेरैले पोल्छ अनि फ्याट्ट तानिहाल्छ होइन। आगोले यहाँ पोल्यो भने के हुन्छ, यो मेसेजहरू कहाँ हुन्छ, भित्र जान्छ, ठिक छ। भित्र जान्छ भन्नुको अर्थ कहाँ हुन्छ, सुनि माथिको कुरा गरौँ, अहिले यहाँबाट बुझ्नुहुन्छ तपाईँहरू, यहाँबाट अहिले उल्टै भइहाल्छ। डेन्ड्राइजहरूले के गर्छ, डेन्ड्राइजहरूमा फेरि एक्जन्सहरू हुन्छ होइन। एक्जन्सहरू मानौँ कि हामीलाई पोल्यो, पोल्यो भने एक्जन्सहरूले के गर्छ, यहाँबाट सेन्सरी नर्भहरू के गर्छ त, सेन्सरी नर्भहरूले के गर्छ, सेन्सरी नर्भहरूले हाम्रो जुन ब्रेन एन्ड स्पाइनल कोर्ड हुन्छ त्यहाँ यसले के गर्छ भने सेन्सेसन्सहरू लस, सेन्सेसनहरू के गर्छ भने तान्छ, तान्छ। यहाँबाट यो जुन प्रोसेसबाट जुन आउँछ नि, यहाँबाट तलबाट माथि, मानौँ कि यो ह्यान्ड छ, यो फिङ्गरहरू छ, यहाँबाट माथि आउँछ, कसरी आउँछ, यो जुन ग्रानुल्स हुन्छ, जुन यो डेन्ड्राइट्सहरू हुन्छ र यो बटन्सहरू हुन्छ, टर्मिनल बटन्सहरू, यो डेन्ड्राइट्सहरूको काम के हो? तान्ने काम हो, हो, तान्ने काम हो। यो बटन्सहरू हो, तान्ने काम हो।
हो सर।
यो बटन्सहरू जुन हुन्छ, टर्मिनल बटन्सहरूमा के हुन्छ? नर्भहरू आएको हुन्छ, सेन्सरी नर्भहरू आएको, सरी, यो इम्पल्सहरू आएको हुन्छ। यो इम्पल्सहरूलाई डेन्ड्राइट्सले लिन्छ कहाँ? आफूतिर लिन्छ र यो सेल बडीमा पठाइदिन्छ। यहाँबाट यो सेल बडीमा पठाउँछ। त्यसपछि के गर्छ भने यो सेल बडीबाट यो के हुन्छ? अगाडितिर जान्छ। यो अगाडितिर जाँदा जाँदै कहाँ पुग्छ? ब्रेन एन्ड स्पाइनल कोर्डमा पुग्छ। अब यहाँ तपाईँलाई यदि यहाँ आगोले पोलेको छ भने सेन्सरी नर्भहरू एक्टिभ भइहाल्छ अनि गएर के भन्छ? ब्रेन एन्ड स्पाइनल कोर्डलाई म्यासेज पुर्याइदिन्छ। कसरी? यो टर्मिनल बटन छुँदै र यो डेन्ड्राइट्सहरूले छिटो तानिहाल्छ र एक्जनको थ्रु कहाँ जान्छ भने यो ब्रेन एन्ड स्पाइनल कोर्डमा म्यासेज जान्छ। र ब्रेन एन्ड स्पाइनल कोर्डमा जब म्यासेज गयो भने फेरि ब्रेन एन्ड स्पाइनल कोर्डले के गर्छ त? ब्रेन एन्ड स्पाइनल कोर्डले के गर्छ भने यहाँबाट हाम्रो भित्र हो हो, यहाँबाट हामीलाई अब जुन मसल्सहरू कन्ट्र्याक्ट गर्नु पर्यो अथवा यो जुन हड्डीहरू कन्ट्र्याक्ट गर्नु पर्यो होइन, कन्ट्र्याक्ट गर्नु पर्यो नि पछाडि तान्नको लागि, त यसले के गर्छ भने हाम्रो डिफ्रेन्ट पार्ट्स अफ the बडीहरूलाई इम्पल्स दिन्छ, मसल्सहरूलाई इम्पल्स दिन्छ, ए तिमीहरू छिटो आइज, त्यहाँबाट पोल्दैछ, यसको मतलब पछाडि तान्छ।
त्यहाँबाट हटाइ। हटाइदिन्छ।
यो काम कसले गर्छ? मोटर न्युरोनले। त्यही भएर मोटर न्युरोन्सलाई हामी माथि लेखेको छौँ, हेर्नुहोस्। मोटर न्युरोनलाई के लेखेको छु? Carry impulse from brain and spinal cord to the different part of body. Different part of बडीतिर यसले के गर्यो? फरवर्ड गर्यो कि गरेन? कि हात छिटो तान्नुहोस्, आगोले पोल्दैछ भनेर। यसको काम के भयो? मोटर न्युरोनको काम बचाउनु, मतलब बचाउनु भन्नाले पनि कन्ट्र्याक्सन, रिल्याक्सेसन्सहरू, रिफ्लेक्स एक्सनहरू होइन, एक्सन्सहरू पर्फर्म गर्ने काम भयो। सेन्सरी नर्भले खालि गएर हामीलाई के गरिदियो भने टुवार्ड्स ब्रेन एन्ड स्पाइनल कोर्डमा म्यासेज पुर्याइदियो कि हाम्रो हातको औँला जुन छ, इन्डेक्स फिङ्गर जल्दैछ, त्यसलाई के गर्नु पर्यो? गर्नुहोस्। अनि ब्रेन एन्ड स्पाइनल कोर्डले त्यहाँको मसल्सहरू, त्यहाँको बोनहरूलाई के गर्छ भने निर्देशन दिन्छ कि त्यहाँबाट अब कन्ट्र्याक्ट हुनु पर्यो, पछाडि हात तान्नु पर्यो। यो फन्डा कसले बुझ्यो, कसले बुझेन फेरि भन्नु। अझै बुझ्यो?
सर, मैले त बुझेँ सर, त्यो केही के चिसो चाहिँ कुनै त्यो आगोमा पोल्दा त्यो
सर।
अँ।
फटाफट त्यो न्युरोनले मोटर न्युरोनलाई मेसेज दिन्छ क्या, कि त्यो पोलिरहेछ क्या। त त्यो के भन्छ त्यो त्यो
अँ, सेन्सरी न्युरोनले मोटर न्युरोनलाई दिएन। हेरी फेरि यहाँ कन्फ्युजन भयो। मैले यहाँ के भन्दैछु, अब फिगरमा नबुझ्यो भने यहाँ बुझ्छ। अब पहिला बुझ्ने सेन्सरी नर्भ काम गर्छ, त्यसपछि मोटर न्युरोन काम गर्छ। सेन्सरी नर्भ काम गर्यो भने ब्रेन एन्ड स्पाइनल कोर्डमा म्यासेज खालि पुर्याइदिन्छ यसले, ब्रेन एन्ड स्पाइनल कोर्ड। अब ब्रेन एन्ड स्पाइनल कोर्डले के गर्छ?
हजुर।
मोटर न्युरोनलाई भन्छ कि त्यहाँको जुन हातहरू छ, हातको जुन मसल्स छ, जुन बोन छ, त्यसलाई के गर्ने? तान्ने, तान्ने, पछाडितिर तान्ने। यो काम कसको हो? मोटर न्युरोनको काम हो। यो कामहरू पर्फर्म गर्ने, रिफ्लेक्स एक्सनहरू ल्याउन काम गर्नु यो मोटरको काम हो। यतिसम्म बुझ्यो अब?
अब बुझिहालेँ, मैले उल्टै बुझिहालेको थिएँ।
हौ, त्यही भएर मैले त्यही बेला भनिदिएँ। अब को सोध्दै थियो? एउटा निसु थियो कि को थियो खै, भन्नु त छिटो, 2 मिनट टाइम बाँकी छ हामीसँग।
सर,
अँ।
यसको स्ट्रक्चर पनि बेग्लै होला, मतलब यो सेन्सरी छ भने त्यसको मतलब सेल बडीहरू त उल्टो होला नि यतातिर।
म त्यही भएर भने यो सेल बडी जुन छ नि, यो यस्तै बसेको हुन्छ, यस्तै बसेको हुन्छ। त्यो एक्जाम्पल एउटा स्ट्रक्चर मैले बनाएँ नि, त्यही भएर यसलाई सिधा बनाइदिएको छु म यस्तो गरेर, अनि सिधा बनाएको छु म। तर यो यस्तै बसेको हुन्छ हाम्रो शरीरमा यस्तै। यो जुन अहिले फिगर बनाएको छु नि, यस्तै बसेको हुन्छ हाम्रो शरीरमा लाइनले लाइनले।
होइन, मेरो मतलब छ कि यो सेन्सरी अनि मोटर दुइटै स्ट्रक्चर यस्तै हुन्छ कि मतलब सेन्सरीमा त पहिला त्यो डेन्ड्राइट्सहरूले त्यो इम्पल्स लिने हो नि, अनि ब्रेनतिर लग्छ, अनि त्यो डेन्ड्राइट्सले त्यो सेल बडी र एक्जनतिर, मतलब त्यसको स्ट्रक्चर उल्टो होला नि।
होइन, उल्टो उल्टो कसरी भइहाल्छ? उल्टो थोरै न हुन्छ। उल्टो कसरी हुन्छ?
उल्टो मतलब यस्तै हुन्छ तर त्यो अपोजिटमा, मतलब यो जस्तो।
अपोजिट काम गर्छ। कामको आधारमा भन्ने हो भने अपोजिट भइहाल्छ। कामको आधारमा भन्ने हो भने सेन्सरले त खालि मेसेज पुर्याइदियो नि, तर मेसेज पुर्याउनु मात्र कुरा भएन, काम पनि गर्नु पर्यो त। काम गर्यो मोटरले, उल्टा भइहाल्छ कामको आधारमा भन्यो भने।
यसलाई ब्रेनमा त्यो इम्पल्स लाग्नु छ त पहिला त्यो डेन्ड्राइट्सहरूले इम्पल्स त्यो क्याच गर्छ अनि त्यो सेल बडीतिर अनि एक्जनतिर लाग्छ, यस्तै जान्छ नि।
हो, यस्तै यही यो जुन यस्तो छ नि, यो जुन प्रोसेस छ यस्तै जान्छ। यो डेन्ड्राइट्सहरू फेरि डेन्ड्राइट्सहरू आउँछ, एकजनाहरूबाट लिइहाल्छ, यस्तै गर्दै गर्दै यो प्रोसेस यस्तै गर्दै गर्दै यहाँ बसेको हुन्छ हाम्रो ब्रेनसम्म र ब्रेनबाट फेरि मोटर न्युरोनहरू। यस्तै न्युरोनको यही सेपै हो, सेमै सेप हुन्छ, सेमै सेप हुन्छ, खालि काम फरक हुन्छ। सेपहरू सेम यही हो, दुईवटा छैन, चारवटा छैन। यस्तै गरेर हुन्छ त यसले यसलाई दिन्छ, यसले यसलाई दिन्छ। कामहरू यहाँ मेसेज पुर्याउने पनि त्यस्तै काम हुन्छ, कामहरू गर्ने पनि त्यस्तै हो। बुझ्यो? दृष्टि, यो बुझ्यो?